क्षण, रमाइलो पल। पाँचौँ संस्करण आज अन्तिम दिन फाइनल, फेरि भोलि हुने छैन। यो आजै अन्तिम दर्शकको आम अन्तिम दिन छ। हामी हेर्न सकिरहेछौँ। रञ्जित लिम्बू, मुस्कान लिम्बू रेडी छन्। रञ्जित लिम्बूले सिम्पल गोल गर्न सफल भएका छन्। उनले पनि बराबर गरेका छन्। अर्को पेनाल्टी प्रहार गर्न अधिस विक गएका छन् भने हेरौँ के गर्छ। रञ्जित लिम्बूले आफ्नो सिम्पल प्रहार गरेका छन्। बल गोल गर्न सफल भए रञ्जित लिम्बू। एकदम पाँचौँ कपको फाइनल खेल रोमाञ्चक भइहाल्यो। उत्कृष्ट साथ पेनाल्टी भएको छ। अदिसले के गर्छन्? अदिसको बल सेभ गरिदिएका छन् त्यहाँ लक्ष्मण परियारले। उनले सिम्पल हान्न खोज्दा लक्ष्मणले इजी सेभ गरिदिएका छन् भने उनी अस्ति पनि पेनाल्टी सेभ गर्न सफल भएका थिए। उनको सेमी फाइनलमा पेनाल्टी सेभ राम्रो गरेको थियो, देख्न सकेको थियो भने त्यो आज फाइनलमा पनि उनले राम्रो गरेका छन्। दोस्रो पेनाल्टी हान्न वडा नम्बर 4बाट जर्सी नम्बर 12का चन्द्र किराँत दाई गएका छन्। उहाँले के गर्छ, आफ्नो टिमलाई अघि बढाउँछन्। त्यसै गरी मुस्कान लिम्बू रेडी छन्, म रोक्छु भन्ने उनको प्रतिका साथ उनी छन्। ह्यासट्याग मिथुन। चन्द्र किराँतको प्रहार, यो गोल गर्न सफल भए। यसै गरी वडा नम्बर 4ले सेमी फाइनल पेनाल्टीमा जितेको थियो। टिमलाई स्कोर ड्र गराउन लागि निर्णायक गोल गरेका अर्का खेलाडी जर्सी नम्बर 16का मनिष हिमाल गएका छन् पेनाल्टी किक प्रहार गर्नलाई। दर्शकहरूको माझ सेभ भनेर गुन्जिरहेको छ, किनकि एकदम राम्रा किपर मानिएका छन् वडा नम्बर 4का लक्ष्मण परियार। उनले सेमी फाइनलमा राम्रो राम्रो प्रहारहरू सेभ गरेका थिए पेनाल्टीमा। यसै साथ मनिष हिमाल आफ्नो पेनाल्टी हान्न लङ डिस्टेन्सबाट कुद्ने गरेका छन्, तर उनी एम्पायरको विसल नबजी कुदेको कारणले उनलाई फेरि रोकियो। मनिष हिमाल बाहिर हानेका छन्, उनले बाहिर हानेका छन्। यसै साथ वडा नम्बर 1ले 3मा 1 छ भने वडा नम्बर 4 2मा 2 छ। वडा नम्बर 4बाट अर्का चेन्ज गरेका प्लेयर विवेक विका गएका छन् जर्सी नम्बर 15का। उनी हेर्दै परिपक्व खेलाडी जस्ता छन्। उनले लाग्छ, उनले मानौ उनले गोल गर्छौँ भन्ने हामी आशावादी छौँ।
यो गोल हान्नुमा जित्छ।
होइन, अझै छ। यस्तो 3मा 1 भएको छ, अब 3मा 3 त हुन्छ, तर 2मा 2 सेभ गर्यो भने त्यो हो नि त।
यो रोकेन भने यो गोल लाग्यो भने जित्यो नि त।
चान्सेस छ भाइ, जित्दैन क्या त्यस्तो। विवेक विका गएका छन् जर्सी नम्बर 15का। उनले मुस्कान लिम्बू रेडी छन्, के गर्छन् मुस्कान लिम्बू? मुस्कान लिम्बूले सेभ गर्दैछन् त्यहाँ उनको त्यो सिम्पल प्रहारलाई। उनले इजी प्रहार गराएका थिए, तर मुस्कान लिम्बूले त्यो सिम्पल हिसाबले सेभ गरेका छन् भने वडा नम्बर 1बाट डेभिड मगर गएका छन्। उनी एकदम लोकप्रिय प्लेयर मानिन्छन् एक नम्बर वार्डका। कतिको म्याच धेरै ठाउँमा उनले खेलिसकेका छन्। उनको पेनाल्टी कस्तो हुने रहेछ हेरौँ। यसै गरी हामीसँग नारायण मिश्र र सुदन दाई छन् हामी माझ दर्शकको रूपमा। उहाँहरू वडा नम्बर 4का फ्यान हुन्। डेभिड मगर, लक्ष्मण परियार इजी गोल गरेका छन् डेभिडले इजी। त्यसै गरी आफ्नो चौथो गोल गर्नलाई सुरेश लिम्बू गएका छन् पेनाल्टी चौथो प्रहार गर्नलाई। उहाँले के गर्नुहुन्छ हेरौँ। यो सेभ भनेर ड्र हुनेछ।
ड्र भइसक्यो होइन।
3मा 2, 4 4।
यो बाहिर गएको छ, यो पुनः ड्र रहेको छ भने मानौँ।
अब एक एक हान
वडा नम्बर 4ले पेनाल्टीमा अग्रता लिए पनि दुईजना प्लेयरहरूले गोल गर्न नसकेको कारण ड्र भएका छन्। यसै साथ उत्साहका साथ गएका छन् विल्सन गिरी। विल्सन गिरीले प्रहार गोल गर्न सफल भएका छन्। अब निर्णायक रहनेछ छन् हाम्रो आर्यन राईको, उहाँले गोल गर्ने ड्र हुनेछ तर सेभ भने म्याच। उत्कृष्ट पेनाल्टी, रोमाञ्चक पेनाल्टी, रोमाञ्चक म्याच। यस पाँचौँ संस्करणको पाँचौँ बिएन कपको रोमाञ्चक आजको म्याच सबैभन्दा रोमाञ्चक रहेको छ।
जसले सेभ गर्छ त्यसले जित्छ होइन।
दुईटै टिमले एक एक निर्धारित समय एक एक स्कोर गर्न सफल भएर पेनाल्टीमा वडा नम्बर 4ले एक गोल गर्ने यो पेनाल्टी प्रहार गरेनन् भने स्वत वडा नम्बर 1ले पेनाल्टीमा जित्नेछ। मुस्कान लिम्बू फेरि रेडी छन्। मुस्कान लिम्बू फेरि रेडी छन्। आर्यन राई गएका छन् पेनाल्टी प्रहार गर्नलाई। हामी हेरौँ के हुनेछ, यो के गर्नेछन् यो। यसै साथ यो निर्णायक हुनेछ र गोल गर्न सफल भए, र गोल गर्न सफल भए आर्यन राई पनि। 5-5 जनाको पेनाल्टीमा ड्र।
के भन्नु तर बराबर हुन्छ, दुई दुई बराबर
यो अर्को गएछन् प्रकाश मगर गए जर्सी नम्बर 11 का, यिनले गोल गर्न सफल भएका छन्।
फेरि हान्ने भयो, कति हान्ने भएन, त्यो रोक्नु नि केटाले।
जर्सी नम्बर 16 का निकेश राई गएका छन्।
अनि हारो त्यो गोल लगाउनु पर्छ, यसकै हातमा छ अब।
कमेन्ट्री गर्छ रोक भने हारो भने कस्तो मान्छे हो।
बन्द गरे भन्नु न, भन्नु मैले भनेको भन्ने होइन।
5मा 3, 4मा 2, यो अन्तिम रहेको रहेछ। माफ गर्नु, अघि मैले त अन्तिम भने। यसमा निकेशको प्रहार के हुनेछ? ड्र गराउँछन् कि यिनले? मुस्कान लिम्बूले सेभ गऱ्यो भने वडा नम्बर 1 ले जित्नेछ यो उपाधि। पाँचौँ संस्करणको उपाधि चुम्नलाई एक सेभ मुस्कान लिम्बूबाट, तर गोल गर्न सफल भए, गोल गर्न सफल भएका छन् निकेश राई।
अझै हान्नु जबसम्म एउटा रोक्दैन तबसम्म जित्दैन।
फेरि अर्का
यो रोकेर अर्को हानेको जित्छ नि।
अनुराग परियार गएका छन् जर्सी नम्बर 13 का, यिनले गोल गर्न सफल भएका छन्, गोल गर्न सफल भएका छन्। वडा नम्बर 4बाट जाने क्रममा को जाने त्यहाँ आफ्नो निर्णय गर्दैछन्। यसै क्रममा जर्सी नम्बर 14 का गोलकर्ता मिलन राई आफै स्वयं गएका छन्। हेरौँ उनले के गर्दछन्। यो पेनाल्टी प्रहार मुस्कान लिम्बू एक सेभ गर्नका लागि उत्तम तयार बसिरहेका छन्। उनी आफ्ना प्रतिस्पर्धीलाई आफ्नो उपाधि दिलाउन।
मुस्कान लिम्बू रेडी भएका छन्। हामी यो क्रेज देख्न सक्छौँ पेनाल्टीको, एकतर्फ सबै भएर जम्मा भएर हेरिदिएको craze. Milan Rai save save भन्ने माग आएछ एकका फ्यान साथीभाइहरूले, तर यो सेभ भएको छ। यसैसँग उपाधि वडा नम्बर 1 ले हात पार्न सफल भएको छ। पाँचौँ संस्करणको मेयर कप उपाधि वडा नम्बर 1 ले चुम्न सफल भएको छ। यसमा उत्कृष्ट गोलकिपर मुस्कान लिम्बू रहेका छन्। उनले उत्कृष्ट सेभ गरेर यो गेम आफ्नो टिमप्रति निर्णायक गराएका छन्। फिल्डभरि ग्राउन्डभरि फ्यानै फ्यान, प्लेयरै प्लेयर,